यहाँहरूलाई स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आशा छ तपाईहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। आजको बिक्रीमा रहेको घर जम्मा 60 लाखको रहेको छ। यो घर काठमाडौँमा रहेको घर हो र यो 3 आना 2 पैसा 2 मा बनेको घर हो। पूर्व मोडाको 10 फुटे बाटोमा रहेको घर हो। यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला ताकि तपाईहरूले यो घरको बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। यो घर ढलान घर रहेको छ, तपाईहरूको पिल्लर सिस्टमको घर रहेको छ है। पिल्लर सिस्टमको घर रहेको छ। 1.5 तलाको घर रहेको छ। टोटल 5वटा रुम रहेको छ यो घरमा। तल 4वटा रुम र माथि एउटा रुम, अगाडि लगभग दुईटा कार पार्किङ अनि बाइक पार्किङ स्पेस रहेको छ। अत्यन्तै राम्रो घर रहेको छ। यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला। र तपाईहरूको कुनै पनि ठाउँको घर जग्गाको यसै गरी भिडियो बनाएर विज्ञापन गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। यो हाम्रो सम्पर्क नम्बर रहेको छ, यसमा वाट्सएप रहेको छ। र यसै गरी तपाईहरूले फेसबुकहरूमा पनि फोटो भिडियो पठाउन सक्नुहुनेछ। तपाईहरूले पठाएको फोटो भिडियोको हामी यसै गरी भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ। र तपाईहरूका लागि मैले नेपालभरिका विभिन्न ठाउँका घर जग्गाको भिडियो धेरै नै दुःख गरेर ल्याउँछु। त्यसको लागि एउटा सानो लाइक गरिदिनु होला र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन दाबेर हामीसँग जोडिनुहोला ताकि मैले राख्दा बित्तिकै सबैभन्दा पहिला तपाईहरूले हेर्न सक्नुहुनेछ। मैले राखेको भिडियो 70% भन्दा माथिले हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न। यो दुःखको कुरा हो। भिडियो हेर्नुहुन्छ, मन पराउनुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न। प्लिज तपाईहरूको एउटा सब्सक्राइबले मलाई अझै धेरै भिडियो बनाउने हौसला मिल्नेछ। त्यसैले सबैभन्दा पहिला सब्सक्राइब गरेर हेर्नुहोला है त। यदि तपाईहरूलाई राम्रो लाग्छ भने मैले राखेको भिडियोहरू घर धनीले पठाएको फोटो भिडियो देखाउनेछु तपाईहरूलाई। त्यसपछि मैले यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। अब ढिला नगरिकन घर धनीले पठाएको फोटो भिडियो हेरौँ है त। ल,
यो सुरुमा घर बनाउँदाको दृश्य रहेको छ। तपाईहरुलाई सुरुमा घर बनाउँदा फेरिदेखि फिनिसिङसम्मको पुरा दृश्य देखाउने छु। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। घरधनीले पठाएको सम्पूर्ण दृश्य देखाउँदैछु तपाईहरुलाई। यो सुरुमा घर बनाउँदा यसरी बनाइएको थियो। एकदमै मजबुत तरिकाले एक नम्बर इँटा युज गरेर बनाएको थियो र यसै गरी यो ढलान गरेको दृश्य हो। एकदमै राम्रो मजबुत तरिकाले घर बनाइएको छ, तपाईहरुले देख्न सक्नुहुनेछ।
ढलान बाटो भने यहीँदेखि हो है, हेर्नु यहाँदेखि तल, यहाँदेखि त्यहाँ गयो भने मेरो घरसम्म 20-25 सेकेन्ड छ खुट्टाको पाइलामा। ल जाउँ, हेर्नु होइन, यो घर चाहिँ
दुई साइडै चापेको हालेको दुई साइड, तिन साइड च्यापिहाल्यो त
दुई साइडै च्यापेको। हजुर हजुर, उता चाहिँ अलिकति छोडेछ, त्यो भएर झ्याल बन्द नहोस् भनेर क्या उता छोडेछ अलिकति।
उता रुम आउँदैन।
यहाँतिर चाहिँ कटेज खोल्दैछ होइन। ल यता यो चाहिँ सहरको दृश्य जस्तै भयो। घर चाहिँ हो ल, हेर्नु सक्नुहुन्छ होइन, यही घर। ल है हेर्नु है, घरै हो।
त्यस्तो प्रब्लम केही आउँदैन, मजाकै छ होइन। अलिअलि फिनिसिङ गर्न बाँकी छ। अब त्यो फिनिसिङ भनेको अब बत्ती तार हाल्न बाँकी छ, अरू त लगभग सिद्धिसक्यो। ल हेर्नुहोस् है, अरू यही हो है। ल कोठा यही हो होइन, अब हेर्नु सक्नुहुन्छ। ल यही हो कोठा है। तपाईँको यो बाथरुम छ है, बाथरुमहरू ल है राम्रोसँग हेर्नु होला बाथरुम सबै। यो बाथरुमको हाम्रो चाहिँ यो लगभग 6 फिटको हाइटमा छ है, 6 फिटको हाइटमा छ होइन। है यो छ होइन, यहाँ पनि छ, फुल टाइलै हो भनेको होइन। यो सफा नगरे हो अलिकति होइन। अब तपाईँको किचन यही हो है, किचन यही हो होइन। त्यस्तो गर्ने है। तपाईँको यहाँतिर चट्ट झ्याल खोल्दा नि भयो, चट्ट पूर्वपट्टिको झ्याल। ल चट्ट हावा आउँछ होइन, मजाको हावा आउँछ। ए यति राम्रो देखिन्छ होइन, झ्यालबाट पनि चट्ट हेर्दाखेरि स्वच्छ हावापानी आउँछ। ए कोठा चाहिँ हाम्रो टोटल तल चाहिँ 4वटा छ है, टोयलेट शुद्ध गरेर चाहिँ 5वटा कोठा हो। ल हेर्नुहोस् है, कोठा ठुल्ठुलो छ, ल हेर्नुहोस्। बत्ती र तार मात्र हाम्रो बाँकी हो, अरू सबै क्लियर भइसकेको छ। तपाईँको कोठाहरू चाहिँ हाम्रो 10 बाई 12 को त्यस्तो छ। यो कोठा र यो किचन कोठा, यो दुइटा चाहिँ तपाईँको 12 बाई 14.5 को छ है। ल हेर्नुहोस्, ल घर चाहिँ यही हो होइन, हेर्न सक्नुहुन्छ है। पछाडि चाहिँ हरियाली नै छ है, यो सब व्यक्तिको जग्गा हो, सबैको व्यक्तिको जग्गाहरू छुट्टै छ क्या हो होइन, सबै हेर्नु होइन। यही घर चाहिँ
दुई साइडै चापेको हाल्नु न।
दुई साइडै च्यापेको छ।
दुई साइड तिन साइड चापिहाल्नु त
हजुर हजुर, उता चाहिँ अलिकति छोडेछ, त्यो भएर झ्याल बन्द नहोस् भनेर क्या, उता छोडेछ अलिकति।
ए उता रुम।
यहाँतिर चाहिँ कटेज खोल्दैछ होइन। ल यता यो चाहिँ सहरको दृश्य जस्तै भयो। घर चाहिँ हो ल, हेर्नु सक्नुहुन्छ होइन, यही हो घर। ल है हेर्नु है, घरै हो, त्यस्तो प्रब्लम केही आउँदैन, मजाकै छ होइन। अलिअलि फिनिसिङ गर्न बाँकी छ, अब त्यो फिनिसिङ भनेको अब बत्ती तार हाल्न बाँकी छ, अरू त लगभग सिद्धिसक्यो। ल हेर्नुहोस् है, अरू यही हो है। पछि सरसल्लाह गरौँला नि भित्र। ल यही हो होइन घर। तपाईँको यो माथिको कौसीबाटको दृश्य हेर्नुहोस् होइन, दुईवटा कोठा छ माथिपट्टि होइन। है ल हेर्नुहोस्, पछाडि चाहिँ जङ्गल छ होइन, तर व्यक्तिगत जग्गा हो यतातिर। त्यसपछि हजुरको अब यताबाट हेर्ने हो भने तपाईँको पुरै काठमाडौँको दृश्य देखिन्छ भनौँ न, मजासँग। ल हेर्नुहोस्, त्यो डाँडा भने गागलफेदी एरिया हो होइन, त्यो डाँडा भने गागलफेदी एरिया हो, त्यो साँखु हो, तलतिर आलापोत, इन्द्रेणी, यो एरिया बर्माखेल, ऊ त्यो चाकुनारायण, थली दाँची भनेको त्यतैतिर पर्छ ल। ठ्याक्कै तपाईँको दक्षिण ढोका भने त्यतैतिर पर्छ ठ्याक्कै। ल हेर्नुहोस् है राम्रोसँग। ल ठ्याक्कै रिङ रोडबाट यहाँभित्र आउन ठ्याक्कै लगभग तपाईँको 1 किलोमिटर लाग्छ होइन, त्यति हो होइन। ल अगाडिको दृश्य यही छ है, मजासँग छ हेर्नु होइन। कम्पाउन्ड यही हो, तपाईँको दुईवटा कार र स्कुटर बाइक मजासँग अटिन्छ होइन, मजाको छ। घरको दृश्य हो होइन, यो कौसीबाट खिचे हो होइन।
घर धनीले पठाएको फोटो भिडियोको दृश्य तपाईहरुलाई देखाइसकेको छु। आशा छ पक्कै पनि तपाईहरुलाई यो घर मन पर्यो होला। र मैले यो भन्दा पहिले पनि अर्को भिडियो राखेको थिएँ, यो घरको फिनिसिङ भएको थिएन, कलर लगाइएको थिएन। त्यसमा धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो यो घर फिनिसिङ गरेको भिडियो पठाउनु पर्यो, देखाउनु पर्यो भनेर। त्यसैले मैले आज फेरि यो घरको भिडियो बनाएको छु। तपाईहरुलाई पक्कै पनि यो घर मन पर्यो होला। भिडियो अलिकति लामो भएको छ, फेरि पनि तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला गोकर्णेश्वर नयाँपाटीमा रहेको घर हो। मन्दिर नजिकै रहेको घर हो। यो भैरव मन्दिर नजिकै रहेको घर हो। खड्का गाउँमा रहेको घर हो। गोकर्णेश्वर नयाँपाटी वडा नम्बर 1 मा रहेको घर हो। यो घरमा आउनको लागि काठमाडौँको चाबेल बौद्ध जोरपाटी हुँदै लगभग जोरपाटीदेखि 5-6 किलोमिटरको दूरीमा रहेको घर हो। यो घर धनीले बताए अनुसार सम्पूर्ण जानकारी दिँदैछु तपाईहरूलाई। र यो घर सुन्दरी जल जाने बाटो हाइवे रिङ रोडदेखि जम्मा 1 किलोमिटरको दूरीमा रहेको घर हो। मेडिकल कलेज हुँदै सुन्दरी जल जाने बाटोदेखि लेफ्ट साइड लाग्दा 1 किलोमिटरको दूरीमा रहेको घर हो। अत्यन्तै राम्रो घर रहेको छ, नयाँ घर रहेको छ। यो घर बनेको क्षेत्रफल 3 आना 2 पैसा 2 दाम रहेको छ। 10 फुटे बाटो रहेको छ। पूर्व मोडा गरेको घर रहेको छ। यो घर 1.5 तलाको घर रहेको छ। तल 4वटा रुम र एउटा बाथरुम रहेको छ र माथिल्लो तलामा 2वटा रुम रहेको छ र यसमा दुईटा कार पार्किङ र 3-4वटा बाइक पार्किङ स्पेस रहेको छ यो घरमा। यो घर पुरै फुल पिल्लर सिस्टमले बनाएको घर हो। एक नम्बर इँटा युज गरेर बनाएको घर हो। धेरैको क्वेसन आएको थियो योभन्दा अगाडिको भिडियोमा यो घर वाल सिस्टमको हो कि पिल्लर सिस्टमको भनेर धेरैजनाहरूले क्वेसन गर्नुभएको थियो। यो फुल पिल्लर सिस्टमको घर रहेको छ। एक नम्बर इँटा युज गरेर बनाएको घर हो। अत्यन्तै राम्रो घर रहेको छ। घर धनीले बताए अनुसार यो घरको मूल्य रहेको छ जम्मा 60 लाख रहेको छ। 1.5 तलाको घर, 3 आना 2 पैसा 2 दाम बनेको 10 फुटे बाटोमा रहेको घर, पूर्व मोडा गरेको भर्खरै बनेको नयाँ घर फिनिसिङ भएको घर हो यो। जम्मा घरधनीले बताए अनुसार यसको मूल्य 60 लाख फाइनल रहेको छ। छिटोभन्दा छिटो घरधनीलाई सम्पर्क गरेर राम्रोसँग हेरेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। तपाईहरुलाई कमेन्टको रिप्लाई म अवश्य दिनेछु। घरधनीले बताए अनुसार तपाईहरुलाई सम्पूर्ण जानकारी बताइसकेको छु। आशा छ पक्कै पनि तपाईहरुलाई यो घर मन पर्यो होला। यदि मन पर्यो भने ढिला नगरिकन सिधै घरधनीलाई सम्पर्क गर्नुहोला। अन्तिमभन्दा थोरै अगाडि घरधनीको सम्पर्क नम्बर राखिदिएको छु। आजलाई बिदा चाहन्छु, फेरि म अर्को भिडियो लिएर आउनेछु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। यदि तपाईको कुनै पनि ठाउँको घर, जग्गा, खेत, बारी, पसल, होटल, रेस्टुरेन्ट बिक्री गर्नु परेमा सिधै हामीलाई सम्झनुहोला। 98 805 98 950।